है साथीहरू, र आज फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा हृदयबाट स्वागत गर्न चाहन्छु। र आज फेरि पनि धेरै समय पश्चात हजुरहरूको माझमा एउटा छोटो भ्लग लिएर उपस्थित भएको छु। आज चाहिँ मेन विषय भनेको मेरो दिदी, मेरो सुमि नाना भएकोमा चाहिँ हामी जाँदैछौँ सामसिङमा। र आउनुहोस्, ढिला नगरिकन आज मसँग चाहिँ को को जानुभएको छ मेरो परिवारको सदस्यहरू भनेर चाहिँ उहाँहरूलाई म चिनाउन गइरहेको छु। र सबभन्दा पहिला त मेरो सबै परिवारलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा। धन्यवाद त भन्नुहोस् न हौ।
धन्यवाद।
यहाँ चाहिँ मेरो आमाको भाइ आसेङ हुनुहुन्छ।
Good morning.
यहाँ चाहिँ भेना, उहाँ चाहिँ मेरो सबभन्दा ठुलो दिदी हुनुहुन्छ। अनि यता आङ्गी पनि हुनुहुन्छ अगाडि।
यता आगीहरूलाई पनि देखाऊ है। आगी चाहिँ लाइभ गर्नुमा बिजी छ है फेरि।
आङ्गी चाहिँ अलिकति मोटी भएर चाहिँ
मोटी भएर अगाडि।
अगाडि राखेको छौँ। आङ्गीलाई पनि देखाउने छु। आङ्गी हाई भनिदिनुहोस्, हेलो भनिदिनुहोस्।
आगी चाहिँ फेरि लाइभ गर्नुमा बिजी।
आज मलाई एकदमै खुसी लागिरहेको छ, किनभने मेरो परिवारसँग भनौँ है, मेरो कान्छा भानिज, मेरो ज्वाइँ, जेठी भान्जी ज्वाइँ हो, मेरो मिसेस, सबैसँग यसरी आजको दिनको यो रमाइलोपन भनौँ न,
खिर्की माथि गर्नु। हजुर,
यो गर्न पाउँदा, साथै मेरो कान्छी भान्जी चाहिँ सामसिङमा हुनुहुन्छ बिहा भएको, र त्यहाँ नगएको पनि अब धेरै वर्ष भयो र आज फर्स्ट टाइम चाहिँ भेट्न गइरहेको छु र एकदमै रमाइलो भइरहेको छ।
रमाइलो भइरहेको छ।
अब thank you सबैलाई।
भेना, हजुरलाई के भन्नु छ आजको यो विशेष हाम्रो जमघट र हाम्रो नाना भएकोमा जाँदैछ, साली भएकोमा
हजुर, मलाई पनि उस्तै उस्तै अनुभव भइरहेछ है। अब धेरै वर्ष बाद रमाइलो लागिरहेछ र परिवारको साथ हाम्रो साली, कान्छी साली हुनुहुन्छ उहाँ, त्यहाँ हामी भेट्न गइरहेछौँ।
रमाइलो लागिरहेको छ है। कहाँ पो हो हामी जाँदै गरेको ठाउँ त? यो सामसिङ है।
सामसिङ जाँदैछौँ।
हजुर, नानालाई के भन्नु छ? हाँस्दै बसिरहेको छ।
म त एकदम खुसी छु आज बहिनीलाई भेट्नु पाउने छु भनेर।
ल त साथीहरू, अब चाहिँ मेरो परिवारलाई है हजुरहरूको माझमा स्क्रिनमा राखिसकेको छु। र आज चाहिँ अब हामी विशेष हाम्रो नानाको घरमा जाँदैछौँ सामसिङमा। र सामसिङमा जाँदाखेरि के के यस्तो दृश्यहरू देख्छ, त्यो दृश्य चाहिँ मैले क्याप्चर गरिरहेको छु। र यो भ्लग चाहिँ अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हाम्रो परिवारको जमघट भेटघाटहरू है, रमाइलो पलहरू र आजको यो विशेष जुन अविस्मरणीय पल छ त्यो पललाई हेरेर यो भिडियोलाई मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजको भ्लग चाहिँ म स्टार्ट गर्दैछु।
छैन।
थोड़ा संभालो कहीं यार दिल को, ये खो गया तो कहोगे हाँ किसको।
यता छ त, ओके, त्यस्तो जलहरू दुईजना गएको छ। खडा काँटा चाहिँ छैन है,
थोड़ा संभालो कहीं यार दिल को, ये खो गया तो कहोगे हाँ किसको।
खडा काँटा पाएको दाजु यहाँ कहाँ पाउँदैन खडा काँटा? ओहो, एकछिन है त, एकछिन है त हौ, मेरो छोरीहरूलाई यहाँ कस्तो राम्रो राम्रो रहेछ हौ, के हुन्छ कस्तो कलरको लाँदा ठिक हुन्छ?
यूं राह में मिलके मुझे अनजाने में यूं ही तुम्हें
यो पहेँलोमा पनि राम्रो देख्ला है, रातोमा पनि रहेछ।
इश्क हो गया तो क्या करोगे। मिलते मिलते हंसी वादियों में, मिलते मिलते हंसी वादियों में,
होइन, यो त यो होइन, त्यो डिजाइन कहाँ हो?
दिल खो गया तो क्या करोगे।
त्यही हो कि, तर यो उयसमा होइन नि। चारपट्टि कहाँ छ? चारपट्टि चाहिँ दामी हुन्छ यो।
अनजाने में जाने तमन्ना, इश्क हो गया तो क्या करोगे। इश्क हो
ल फाइनली अब चाहिँ हामी नानाको घरतर्फ जाँदैछौँ। नानालाई पनि भेटघाट यहाँनिर मेथली बजारमा पनि गरियो। अनि त्यसपछि चाहिँ हामी मेथलीमा चाहिँ त्यहाँ हाट लाग्दो रहेछ मेथली बजारमा। अनि त्यहाँनिर चाहिँ सपिङ पनि हामी धेरै प्रकारका सामानहरू हामीले गर्न सक्यौँ। र अब चाहिँ हामी नाना घरतर्फ जाँदैछौँ। यहाँ चाहिँ हाम्रो कान्छी नाना मैले भनेको थिएँ, उहाँ नै हुनुहुन्छ, उहाँकै घरमा जाँदैछौँ हामी है।
लिएको कालो, यता ओलेफेमको कालो, मिरिकबाट लिएको कालो, फेरि यता ओत्लाबारीको कालो छ है।
चाहिँ अब हाम्रो नाना घर चाहिँ आइपुगेको अवस्था,
अब चाहिँ पकाएर गर्ने।
सामसिङ आइपुग्यो। चाहिँ गरम है,
एकदमै गरम छ है।
गरम छ है
सामसिङ आइपुग्यो भान्जीको।
सामसिङ।
एकदमै गरम होइन, ठिकैको गरम हो।
त्यही त,
डुली पनि सक्यो, पानी आउला जस्तो त।
तर यतिको त उयो हो नि है, यसो है रोडहरू भएको है घरमै है। हाम्रोतिर पो अलिकति कहाँ जानु कहाँ
ऊ भान्जी घरमा आज है,
पुरै आउनुहोस् है। ए तिमी बिनाको आमामा लजाउँदो रहेछ। ए ल ल ल ल ल आशीर्वाद धेरै धेरै धेरै।
खै मेमेलाई छे गर्नुभएको? खै छे गर्नुभएको? ए लु जाऊ लु, सबैले छे।
खै मेमेलाई छे गर्यो? ए टिभी पो उसको, टिभी हेर है। के पाउनु भयो खै? Thank you भनेको खै। यहाँनिर ऊ यहाँ चाहिँ कसले ल्याइदिएको खै? यहाँ आमामामा स्कुल ड्रेसमा रहेछ नि हौ। लो आइसल्ला वाटर बोतल। ल छिटो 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 पक्रिनु छिटो।
दुईटा हातले
दुई हातले
ल thank you है।
छिटो
के भयो नाम?
यता फर्केर।
के भन्नु? आरुसी? ए अनुसी? ए अनुसी कति क्युट हो। भोलिपछि ठुलो भएर हेर्नु ल यो भिडियो ल अब ल।
हुन्छ हुन्छ भन।
ल है साथीहरू, अब चाहिँ हामी चाहिँ अब नाना घरमा आइसकेर है बातचित पनि भयो होइन, अब धेरै कुराहरू भयो र अब चाहिँ हामी खाना खान लागिरहेका छौँ। खाना खान लाग्दा चाहिँ अब यहाँको नानाले चाहिँ अब धेरै डिसहरू बनाउनु भएको रहेछ, त्यो चाहिँ देखाउन लागिरहेको छु है।
यो चाहिँ
गर्छ दामी भएको छ,
ल है साथीहरू, विशेष अब होइन आज हाम्रो नाना घरमा जुन हामीले यहाँनिर आएर चाहिँ नानाको एउटा घरमा आएर चाहिँ हामीले स्पेसल डे मनाउनु अब गयौँ होइन, राम्रो लागिरहेको छ मलाई चाहिँ। हाम्रो आङ्गीलाई चाहिँ कस्तो लागिरहेको छ? हाम्रो आङ्गीलाई सोध्न चाहन्छु, कस्तो लागिरहेको छ आङ्गी?
धेरै राम्रो लागिरहेछ। आज कति हामी झन्डै 5 वर्षमा आयौँ होला है, एकपटक 5 वर्षमा आएको।
5 वर्षमा
तिमी पहिला छुट्टी आउँदा आएको थियो, भाइटिकाको दिन आएको थियौँ र आज धेरै 5 वर्ष बादमा आयौँ होला।
हजुर
धेरै खुसी लागेको छ। सामसिङ आएको हामी कान्छी भान्जीकोमा, धेरै खुसी लागिरहेछ।
लागिरहेछ है। हाम्रो आसाङलाई चाहिँ कस्तो लागिरहेछ आसाङ?
एकदमै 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 फर्स्ट टाइम आएको
आज त तपाईँ फर्स्ट टाइम है? फर्स्ट टाइम हो। अब मेन त अब हाम्रो जो नाना छ है, भान्जीको जुन सत्कार हुन्छ एउटा होइन, रेस्पेक्ट होइन, अब जसरी हामीलाई अब उहाँले आदर सम्मान दिएर जसरी अब welcome गरिरहनु भएको छ, हजुरलाई कस्तो लागिरहेको छ?
छोरी कान्छी एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। मेरो भान्जी राम्रो ठाउँमा राम्रोसँगले बसेको रहेछ है।
हजुर
मेरो भान्जी ज्वाइँ नातिनीलाई एकदमै आशीर्वाद छ, एकदमै राम्रो यसरी नै बसोस् है। हामीलाई एकदमै मजाले सत्कार गर्यो र यसमा चाहिँ हृदयबाट नै मेरो नानीको परिवारलाई, भान्जीको परिवारलाई एकदमै आशीर्वाद छ भन्दै आजको यो एकदमै स्पेसल डिनर, के अरे लन्च एकदमै हामीलाई एकदम स्वागत गरेर यहाँ राख्नुभएको छ है।
हजुर
यो किचन के अरे चिकन भयो, पर्क भयो, स्पेसली मेरो लागि भान्जीले बनाइदिनु भएको यो फिसको फिस आइटम, अनि यो गोर्खे चटनी आलुको बनाइदिनु भएको छ र लिँदैछौँ हामीले, एकदम खुसी लाग्यो।
हजुर फिस। हजुर।
हवस्, धन्यवाद।
र हाम्रो यहाँ चाहिँ अब भेना हुनुहुन्छ होइन, अब भेनालाई अब सालीकोमा अब फर्स्ट टाइम आउनु भइरहेको छ, त कस्तो फिल भइरहेको छ हजुर?
एकदमै सेती छु म होइन। हाम्रो बहिनी अब यति टाढोमा बिहा हुनुभएको थियो, अन्त बल्ल बल्ल म भेट्नु आएको है।
हजुर हजुर
बहिनीको एकदम घर परिवार राम्रै रहेछ, गाउँघर राम्रै रहेछ। त्यति हेर्नु त हो, अब टाढोमा बिहा भयो र ठिकै छ, उसको जिन्दगी राम्रै चल्दो रहेछ,
अब हामी लन्च मात्रै साथीहरू। अब आएर चाहिँ एकछिन पार्क मजाले हामी चाहिँ घर जाँदा चाहिँ
ठिकै छ भनौँ है। हामीलाई फेरि रिस नै छ उसको घर शैली, एउटा जीवनशैलीदेखि।
मोटामोटी 3:30-4 बजी यहाँ आइपुग्छौँ।
त्यति अब त्यति भन्दै त्यति मात्रै भन्न सक्छु अब।
सामसिङ एकदमै राम्रो।
हुन्छ, धन्यवाद भेनालाई। भने अब आज हामी आसेङ भेना होइन सबैजना यसरी आयो। तपाईँलाई कस्तो मतलब एउटा हुन्छ नि अब कस्तो खुसी लागिरहेको छ कि कस्तो के लागिरहेको छ कि?
एकदम खुसी लागिरहेछ आफ्नो परिवारलाई भेट्दा, आफ्नो है घर परिवारलाई भेट्दा एकदम खुसी लागिरहेछ।
हजुर,
आमा बाबाको पुरा याद आइरहेछ।
विशेष त आज भेनालाई पनि हामीले धेरै मिस गऱ्यौँ है। भेनालाई के भन्न चाहनुहुन्छ?
भेनालाई भन्नु
भेनालाई के भन्न चाहनुहुन्छ? हुन्छ नि अब I love you भन्नु
उहाँ भए चाहिँ अब झन् धेरै रमाइलाग्दो
झन् रमाइलो हुन्थ्यो है।
सुनमा सुगन्ध थपिन्थ्यो है, र पनि केही छैन,
हुन्थ्यो।
धेरै रमाइलो हुन्थ्यो भेना है।
रमाइलो हुन्थ्यो।
लु हामी सुरु गरौँ है।
ओके, कहाँ यो त मेरो भ्लगको लागि आउँछ नि त हौ, खाना खाएकोहरू कहाँ हो?
गएर फेरि फेसबुकतिर
होइन होइन, फेसबुक हाल्दिनँ आसिङ।
फेसबुक हाल्दैन उसो
होइन, अरू भन्दा पनि कसो भन्दा भोलिपछि अब आफ्नो नानीहरूले ठुलो भएर हेर्छ नि त आसिङ।
हेर्छ नि।
भिन्नै प्रकारको नाम फेसबुक, तर फल पनि कस्तो भने अलिकति भिन्नै आकारको है, ठुलो है।
होइन
कसो के अरे गेरेन्डल,
गेरेन्डल।
ग्यारेन्डल
गरन्डल चाहिँ अब सानो सानो हुन्छ, गेरेन्डल है। गेरेन्डलको अब फल चाहिँ कस्तो हुन्छ त्यो देखाउन जाँदैछु है त। कहाँ हुन्छ हो
पापाया है, मेवा जस्तो।
हुन्छ अरे हौ, सर्छ अरे।
अब यो त कस्तो ठुलो है।
त्यही त कस्तो मजाको हुँदो रहेछ।
होइन सेम मतलब कस्तो फ्रुट चाहिँ कस्तो हुन्छ भित्र चाहिँ?
बेसी हुँदैन तर
बेसी हुँदैन तर अब देख्दा कति दामी।
ए के मजाको है,
त्यही त हेर्नु मजाको
यो सर्छ है भोलि यो डाक्ला लगाउने। ए हो हुन्छ।
दामी।
यसलाई
गरममा त हुन्छ नि त है।
बार्नु
अहिले त यसको दाना मसिनो होला भित्र चाहिँ।
बिचार।
यो भित्रको मात्रै
लु हाम्रो चाहिँ यहाँनिर चाहिँ गेरेन्डलको यसको बिजन पनि पाइसक्यो है हाम्रो आङ्गीले। आङ्गी कस्तो हुनुहुन्छ, खुसी हुनुहुन्छ?
डल्ले खाने कि के हो?
आमा कस्तो खुसी हेर, कस्तो कस्तो फलहरू रहेछ यहाँनिर त। लग्यो पनि हामीले पायौँ पनि।
ल यो भेना
नानालाई कपाल घडी
नाना र भेनालाई यो अब भेना आइसकेपछि चाहिँ अब यसलाई यो छ नि यो टक्कै निकाल्ने।
ढिलो आउँछ।
हामी चाहिँ अब आफ्नो जुन घर छ गन्तव्य छ त्यतातिर जाँदैछौँ है। हामी यहाँबाट चाहिँ बिदाबारी गरेर जाँदैछौँ आसँग है। हजुरलाई कस्तो लाग्यो आसँग, मजा आयो?
हजुर एकदमै मजा लाग्यो, मजा।
मेजबान कस्तो थियो?
मेजमान त अब एकदमै फ्यान्टास्टिक।
जस्तै अब भन्नुपर्दा अब यो भिडियो त अब हुन त अब यो भिडियो भन्ने कुरो त अब अविस्मरणीय हुन्छ होइन, कहिले पनि अब यादगारमा नमेटिने होइन, युट्युबमा त भइरहन्छ। अब भोलि दिनमा सुमि नानाले हेर्नुहुन्छ होला होइन। सुमि नाना त हुन त अहिले त अब हामी छुटेर आएको छौँ, उहाँलाई चाहिँ के कस्तो प्रकारले धन्यवाद दिन चाहनुहुन्छ?
अब के भने अब भान्जीले एकदमै दुःख गरेर
हजुर,
मेरो दिदी भाइ हाम्रो आसेङ मामाहरू आउँछ भनेर एकदमै दुःख गरेर खानाहरू बनाएछ है। अनि हामीलाई एकदमै स्वागत गरी अब एकदमै मिठो मिठो
स्वादिष्ट भोजन है।
भोजनहरू अब हामीलाई दिनुभयो। एकदमै अब हृदयबाट चाहिँ यस्तो प्रकारले सधैँभरि नै खुसीसँगले यसरी नै भोजनहरू होइन, अब उहाँको घरमा चाहिँ अब परिपूर्ण होस्, हामीलाई पनि अब खिलाइरहोस् है।
हजुर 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 सालुङ्गे अनुपम है।
यस लक्ष्मीले बास गरे जस्तो है।
हजुर हजुर हजुर
मेरो भान्जीको घरमा, सानो भान्जीको घरमा एकदमै राम्रो रमाइलो लाग्यो।
हजुर
परिवारहरू पनि एकदमै राम्रो रहेछ है, एकदमै बोलीचाली एकदमै राम्रो, एकदमै राम्रो।
हजुर हजुर। अरूभन्दा हामीले ज्वाइँलाई हाम्रो भेनालाई होइन मिस गऱ्यौँ धेरै धेरै है।
भेनालाई ज्वाइँलाई एकदम मिस
उहाँलाई पनि केही एक दुई शब्द भन्नुहुन्छ कि?
विशेष गरेर ज्वाइँ भएको भए त झन् एकदमै राम्रो हुन्थ्यो है।
हजुर
र पनि एकदमै उहाँलाई एकदम हामीले मिस गऱ्यौँ है, धेरै यादहरू गऱ्यौँ।
हजुर
र फेरि फेरि अब ज्वाइँ आएर चाहिँ अब हामीलाई ल है आशै
हजुर
फेरि आऊ भनेर आउनु भनेर
नानाहरू ल आउनुहोस् है भनेर चाहिँ आउने, आएर यसरी रमाइलो गर्ने है भन्दै अब के भन्नु र है, एकदमै रमाइलो लाग्यो, रमाइलो लाग्यो एकदम।
हजुर हजुर त्यही हो, रमाइलो भयो है।
घरसम्म लानुभयो। अब खानापिना उहाँले बनाइदिनु भयो, एकदमै मिठो थियो खानेकुरो है।
डिलिसियस।
त्यसमा डिलिसियस थियो उहाँको परिवार।
ज्वाइँ मतलब ज्वाइँलाई कस्तो, मतलब ज्वाइँ भन्नाले तपाईँको त के पर्यो,
मेरो भाइ
सानो भाइ, सानो भाइ
भाइलाई कस्तो मिस गर्नुभयो अब हजुरले?
एकदमै अब त्यसमा बहिनीको साथमा भाइ भए अब जसरी म नानासित छु त्यसरी नै अब बहिनीसित भाइ भए अलिकति राम्रो सुनमा सुगन्ध थपिन्थ्यो है।
हजुर हजुर
र पनि केही छैन, अब कुनै दिन हामी बाँचियो भने फेरि फेरि नाना भेना दाजुभाइ होइन, अब फेरि भेटौँला, सालो भेना सबैजना सँगैसँगै भेटौँला, आसँग आनी है।
हजुर फेरि भेटौँला है।
ल है,
एकदम ठिक छ, खुसी छ, अब खुसी लागिरहेछ हामी भेटेर आयौँ भाइलाई है।
राम्रो।
भाइलाई भेट्यौँ, अब बहिनीलाई भेटे जस्तो लागेर
नानालाई के भन्न चाहनुहुन्छ?
भाइलाई भेटे जस्तो लाग्यो हामीलाई चाहिँ भनौँ न।
अब नानाबाट
नानाले के भन्न चाहनुहुन्छ?
यता हेरेर भन्नु।
है, ज्वाइँ पनि भए त धेरै राम्रो हुने थियो होइन। हामी पहिला भाइटिकामा आउँदा त ज्वाइँ पनि हुनुहुन्थ्यो है, धेरै रमाइलो भएको थियो।
हजुर हजुर हजुर।
तर अब एउटा कुरामा चाहिँ अलिक विश्वास भयो, रिल्स बनाउनु पाइनँ है।
हो एक दिन तिम्रो घरमा जन्ती लिएर आउला, घुम्टोडी रुलाई रुलाई तिमीलाई भित्र्याउला, तिमी रुन्छौ माइती सम्झेर म छेउमा बसी मनाउँछु। कला गर्छौ माइत जानलाई, बिछुडिन यो मन मान्दैन, बिछुडिन यो मन मान्दैन, यो मनले मान्दै मान्दैन, तिमीदेखि टाढा बस्न।